जाँदैछौँ। प्रथम अध्यायदेखि सृष्टि, त्यति बेला यो संसार जलमय थियो, केही थिएन संसारमा। भगवानको इच्छा स्वरूप एउटा अन्डा उत्पन्न भयो। त्यही अन्डा दुई भागमा बाँडियो र के भयो, एउटा भागको पुरुष भयो र अर्को भागको प्रकृति भयो। प्रकृति भनेको एउटा भागको पुरुष, एउटा भागको नारी। प्रकृति बिना प्रकृति पुरुष कहिले पनि सम्भव हुँदैन, सधैँभरि अधुरै रहन्छ भनेर त्यो प्रकृति र पुरुषको त्यस अन्डाबाट निर्माण भयो। र संसार जलमय हुँदाखेरि अब पुरुषबाट तीन मूर्ति उत्पन्न भए, ब्रह्मा, विष्णु, महेश्वर। ब्रह्माले संसारको सृष्टि गर्दछन् भने विष्णुले पालन गर्दछन् र शिवले संहार गर्दछन्। त्यसै गरी ती सृष्टि गर्नको लागि सृष्टि गर्ने ठाउँ खोज्दै ब्रह्माजी हिँड्दै हुनुहुन्थ्यो। चारैतिर समुद्रले जलमय भएको संसारमा कहीँ सृष्टि गर्ने स्थान देखिएको थिएन र समुद्रमा शेषनागको शय्यामा भगवान विष्णु बसिरहनु भएको थियो र उहाँको नाभिबाट निस्केको सहस्र कमलको नालमा बसेर ब्रह्माजीले कहाँ सृष्टि गरौँ, के सृष्टि गरौँ भनेर विचार गर्दै हुनुहुन्थ्यो। त्यसै बखतमा श्री विष्णु भगवानका कानबाट दुईजना पराक्रमी दैत्यहरू उत्पन्न भए र तिनै दैत्यहरूले यो संसारमा के छ भनेर।